मलाई चाहिँ को मनपर्छ खै?
रिचा भनेर आएको छ भनेपछि धेरै मनपर्छ।
उहाँको पनि अस्ति बिहा भएर अब उहाँको नि बच्चा पनि जन्माइसकेको रहेछ, उहाँलाई बधाई पनि दिन चाहन्छु।
त्यो त नर्मली आइरहन्छ।
कसरी लिनुहुन्छ आयो भने?
एज अ फ्यान अब कतिले अब मन पराउनुहुन्छ अभियसली, अब सपोज अब भइहाल्छ होइन, अब मैले उहाँलाई मन पराउन सक्छु, मैले उहाँलाई मन पराउन सक्छु, त्यस्तो भइहाल्छ नि।
भनेपछि बोयफ्रेन्ड छ कि छैन अहिले?
छ।
छ नै भन्नु पर्ला हैन।
नमस्कार, ताजा गफ हेर्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ र आज पनि तपाईहरूमाझ म फेरि पनि ताजा व्यक्तिहरूसँग ताजा गफ मार्फत उपस्थित भइसकेकी छु र हाम्रो प्रोग्रामबाट नयाँ नयाँ प्रस्तुति थाहा पाउनको लागि चाहिँ सन्ध्या टिभीलाई सब्सक्राइब गर्नुहोला र विभिन्न देश विदेशमा रहेर पनि अनलाइन मार्फत हाम्रो प्रोग्राम हेर्नुहुने सम्पूर्णलाई न्यानो अभिवादनका साथ हार्दिक नमस्कार। र आज पनि म ताजा गफमा नयाँ अतिथिहरूसँग उपस्थित भएकी छु। अहिले नेपालमा छायाङ्कन हुँदै गरेको सूर्य किरण नेपाली मुभीको डिरेक्टर हुनुहुन्छ अमिर दोङ र त्यसै मुभीका एक्टर हुनुहुन्छ एकदमै ह्यान्डसम रञ्जित तामाङजी हुनुहुन्छ र सबिन श्रेष्ठ पनि हुनुहुन्थ्यो, तर उहाँ चाहिँ केही कारणवश उहाँको छुट्टै काम भएकोले आउनुभएको छैन, उपस्थित हुन सक्नु भएन। र त्यसै मुभीका मोडल हुनुहुन्छ एकदमै ब्युटिफुल मेलिना प्रजाजी हुनुहुन्छ र आज ताजा गफमा उहाँहरूलाई स्वागत गर्न चाहन्छु। कृपया हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। स्वागत छ अमिरजी ताजा गफमा।
नमस्ते।
स्वागत छ यहाँहरूलाई पनि।
नमस्ते, धन्यवाद।
नमस्ते, thank you.
के छ यहाँहरूको ताजा? अलिकति हामी डिफ्रेन्टमै भयौँ होइन, कता सोधौँ कता सोधौँ भयो। के छ यहाँहरूको ताजा अहिले?
एकदम ठिक छ, अहिले झरी परेर सुटिङ अहिले ब्रेकअप भएर छ, ब्रेकअप।
हजुर, सूर्य किरण मुभी भन्नुभयो होइन, यहाँहरूको पनि के छ होला ताजा?
हजुर हजुर।
हामी ताजा गफमा छौँ, ताजा सुनौ न त। हाम्रो एकदमै ह्यान्डसम हुनुहुन्छ अमृत तामाङजी, ए रञ्जित तामाङजी, सरी रञ्जित तामाङजी हुनुहुन्छ। रञ्जित तामाङजीको के छ अहिले?
एकदमै राम्रै चलिरहेछ भन्नुपर्छ र अहिले त्यस्तै अहिले सूर्यकिरणको चाहिँ छायाङ्कन भइरहेको क्रममा अहिले अलिकति बर्खा पनि लागिरहेछ, त्यही कारणले गर्दाखेरि सुटिङ रोकेको अवस्था छ।
भनेपछि यति धेरै ह्यान्डसम हुनुहुन्छ, ह्यान्डसम हुनुको राज चाहिँ के होला? लजाउनु भयो नि
त्यस्तो होइन, त्यो तपाईँले भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। त्यस्तो त लाग्दैन, राज त त्यस्तो केही।
होइन, तर हामीले हेर्दाखेरि चाहिँ त्यति धेरै ह्यान्डसम देख्यो कि।
धन्यवाद तपाईँलाई फेरि पनि धन्यवाद।
मेलिना प्रजाजीलाई पनि के छ यहाँको ताजा? त्यसै अहिले हामी छौँ सूर्य किरण मुभीको सिलसिलामा नै, के छ यहाँको अहिले ताजा?
त्यस्तो स्पेसल त केही पनि छैन, अब त्यही हो, अब सुटिङ अब त्यही यसको लागि अहिले मनसुन भइरहेको छ, सो मनसुन सिजन भएको कारणले गर्दा अहिले सुटिङ रोकिरहेको छ।
हजुर, यहाँ पनि यति धेरै ब्युटिफुल हुनुहुन्छ होइन, सूर्य किरणसम्म पुग्न चाहिँ कसरी सक्नुभयो?
अब भन्नुपर्दा एज अ प्रड्युसर भनेर चिनिने पनि मै हो यो मुभीको, सो आफूले बनाएको।
हजुर, पनि खेल्नुभयो।
हजुर,
पहिला कसरी एक्टिङहरू पनि सिक्नु भएर पहिल्यैदेखि नै इन्ट्रेस्ट भएर लागि पर्नु भएको थियो कि अब के
इन्ट्रेस्ट हो, एम त होइन होइन, इन्ट्रेस्ट हो एउटा। अब एक्टिङ क्लासहरू त लिएको छैन, जे होस् अब इन्ट्रेस्ट
जस आइपऱ्यो भने गर्न सक्नुहुन्छ?
या
र रञ्जितजी, यहाँ चाहिँ कसरी सूर्य किरणमा कसरी चान्स पाउनुभयो र यहाँको त्यहाँ सूर्य किरणमा चाहिँ कस्तो क्यारेक्टर छ स्क्रिप्ट अनुसार?
खासै अब मेन लिडिङ त हाम्रो सबिन दाई हुनुहुन्छ, अनि सेकेन्ड हिरोको रूपमा चाहिँ म आफै नै छु भन्नुपर्छ। It's my first movie, यो मेरो लागि चाहिँ डेब्यू मुभी जस्तै हो। हेरौँ दर्शकहरूले कतिसम्म मन पराउनुहुन्छ, कतिसम्म मैले चाहिँ आफूलाई प्रश्न पार्न सक्छु।
हजुर, कस्तो फिल भइरहेछ अहिले?
I'm trying. अहिले एकदमै उत्साहित नै भनौँ है, एक्साइटेड नै भन्नुपर्छ।
सानैदेखि इन्ट्रेस्टिङ हुनुहुन्थ्यो?
म मुभीहरू चाहिँ सानैदेखि धेरै नै हेर्ने गर्थ्यो होइन, र यो लाइनमा चाहिँ एउटा इन्टरटेनमेन्ट पनि हुन्छ होइन, अनि त्यही तरिकाले गर्दाखेरि यो क्षेत्रमा चाहिँ लाग्छु एक दिन भन्ने मेरो ठुलो
हजुर हजुर भनेर सोचिरहनु भएको थियो, आज लागि पनि सक्नु भएको छ होइन, भनेपछि सन्तुष्टि हुनुहुन्छ।
यो चाहिँ एकदम।
मैले यता हाम्रो अमिर दोङजीलाई जोड्न चाहेँ, यहाँको यो सूर्य किरण भन्ने नेपाली मुभी चाहिँ कहिलेदेखि छायाङ्कन सुरु गर्नुभएको छ? भयो।
त्यो लगभग 2 महिना भयो।
हजुर।
लगभग अब यसको फाइट र गाना सकिसक्यो, अब एउटा गाना बाँकी छ यसको।
भनेपछि कलाकारको छनौट चाहिँ कसरी गर्नुभएको छ?
कलाकारको छनौट मैले स्क्रिप्ट हेरेर अब त्यो अनुसार गरे हो। जुन सबिन श्रेष्ठजी हुनुहुन्छ, उहाँ हाम्रो रञ्जित आले हुनुहुन्छ, हाम्रो मेलिनीजी हुनुहुन्छ, स्क्रिप्ट हेरेरै ऊ चुज गरे हो मैले।
भनेपछि यो सूर्य किरण मुभीको छायाङ्कनमा चाहिँ बढी एकदमै हुन्छ नि सताउने टाइपको, भनेको नटेर्ने टाइपको को हुनुहुन्छ, कोही हुनुहुन्छ?
खासै त्यस्तो त अहिलेसम्म भएको छैन, किनभने मैले पहिलादेखि नै तामाङ मुभीहरू गरेर आएको हुनाले अब मलाई सबै अनुभवको हिसाबले मैले सबै कलाकारलाई पहिल्यै नै भन्ने गर्छु।
हजुर।
अब यस्तो छ, दुःख धेरै दुःख हुन्छ नि त फिल्म गर्नुलाई, त्यही भएर बुझेर काम गर्नु भन्दाखेरि सबैले मानिरहेछ।
भनेपछि कस्तो खालको स्क्रिप्ट तयार पार्नु भएको छ यो सूर्य किरण मुभीमा?
यो एउटा लभ स्टोरी प्लस अब यो हुन्छ नि दुःख जुन हुन्छ नि, अब केही गर्न नसक्ने आफ्नो आमाको लागि हुन्छ नि, भन्नुपर्दा यो माया प्रीतिकै बढी ऊ हो फोकस चाहिँ।
भनेपछि यहाँले तामाङ मुभीहरू त लगभग 15वटा जति डिरेक्टर गरिसक्नु भएको छ होइन, र यो नेपाली चाहिँ यहाँको फर्स्ट भयो, सूर्य किरण चाहिँ फर्स्ट नेपालीमा चाहिँ।
हजुर। नेपाली भाषाको चाहिँ फर्स्ट भयो, अब नेपाली फिल्ममै हो, नेपाली भाषाको चाहिँ फर्स्ट हो।
भनेपछि यो तामाङ मुभीहरू बनाउनु भएपछि कस्तो फिडब्याक पाउनु भएको छ?
तामाङ फिल्मबाट त मलाई धेरै ऊ भइरहेछ, किनभने तामाङ हाम्रो हुन्छ नि, हाम्रो जातिमा अब हाम्रो विभिन्न जातिहरू छ, सबै जातिले बुझेन, अलि भाषा बुझेन भनेको हुनाले मैले यसपालि चाहिँ नेपाली भाषा राखेर नेपाली फिल्मै बनाएको।
भनेपछि कतिको हुन्छ अहिले अब यो सूर्य किरणको छायाङ्कन चाहिँ अब कति टाइम जति लाग्छ होला सकाउन?
अब यसको लगभग 1 महिनामा सकिहाल्छ, त्यसपछि अब दर्शक सामु चाहिँ त्यस्तै हुन्छ होला दसैँ पछि।
दसैँपछि आउँदैछ होइन?
हजुर हजुर हजुर।
ठिकै छ। मैले मेलिनाजीलाई पनि जोड्न चाहेँ। मेलिनाजीको चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ अहिले यो नेपाली मुभी सूर्य किरणमा खेल्न पाउँदा?
धेरै सन्तुष्टि छु, अब धेरै खुसी हुन्छ। अब डेब्यू मुभी हो, अभियसली एक्साइटेड त हुन्छ नै होइन। अनि सो
भनेपछि अरू फिमेल आर्टिस्ट चाहिँ हुनुहुन्न?
को होइसिन्न, म एक्लै हो।
एक्लै हुनुहुन्छ।
हजुर।
भनेपछि कस्तो छ यहाँको त्यहाँ क्यारेक्टर चाहिँ कस्तो टाइपको छ?
म त्यसमा चाहिँ मेरो क्यारेक्टर चाहिँ एउटा लभिङ गर्ल, जसलाई म एकदमै माया गर्छु, त्यो टाइपको छ।
भनेपछि खुसी नै हुनुहुन्छ?
या एकदमै
हाम्रो रञ्जितजीको पनि जोड्न चाहेँ, कतिको सन्तुष्टि हुनुहुन्छ र कतिको खुसी हुनुहुन्छ त्यो छायाङ्कनमा चाहिँ सम्झिनुपर्ने रमाइलो क्षण के सम्झिनुहुन्छ?
एकदमै सन्तुष्टि नै भन्नुपर्छ है, सबैजना नै रमाइलो हुनुहुन्थ्यो है, हुनुहुन्छ सबैजना नै। त्यस्तै हो खासै त्यस्तो।
भनेपछि कस्तो छ यहाँको स्क्रिप्टमा चाहिँ त्यहाँ मागेको कथाले मागेको चाहिँ के रोलमा चाहिँ कुन रोलमा चाहिँ देखिन चाहनुहुन्छ दर्शक सामु?
मेरो कस्तो भन्नाले तपाईँको अलिकति जुन हाम्रो सूर्य होइन, सूर्य चाहिँ अलिकति त्यो त्यस्तै बाध्यता कारण, केही रोग कारण अलिकति टाढा हुनुपर्दाखेरि अनि हाम्रो हिरोइन जीलाई चाहिँ मैले अलिकति मन पराएको हुन्छ, त्यस्तो मेरो नाम चाहिँ चन्द्र हुन्छ त्यसमा, अनि त्यही किसिममा त्यस्तै त्यस्तै टाइपको।
भनेपछि सूर्य किरणमा चाहिँ यहाँ र मेलिनाजीको चाहिँ लभ स्टोरी स्क्रिप्ट छ भनौँ।
फर्स्टमा चाहिँ वान साइडेड लभ जस्तै भन्नु पर्ला मेरो होइन, पछि
भनेपछि पछि चाहिँ पाउनुहुन्छ। अहिलेसम्म कतिको फ्यानहरू कमाउनु भएको छ? अब धेरै त लागेको, धेरै त भयो, भएको छैन भन्नुभयो होइन, तर पनि कस्तो फिडब्याक पाइराख्नु भएको छ?
छ भनौँ, साथीहरूले एकदमै राम्रो हौसला दिनुहुन्छ अनि फ्यामिली सपोर्ट पनि भनौँ। अहिले खासै त्यति धेरै चाहिँ नभनौँ, जे होस् साथीभाइहरूबाट र चिनेको मान्छेहरूबाट चाहिँ राम्रै फिडब्याक पाइरहेको छु।
भनेपछि फ्यामिली सपोर्ट पनि जोडिहाल्नु भयो, अहिले सबैतिरबाट सपोर्ट फिडब्याक राम्रै पाइराख्नु भएको छ। कतिको होपफुल हुनुहुन्छ मेलिनाजी र हाम्रो रञ्जितजी चाहिँ अब यो सूर्य किरणबाट कतिको सफलता पाइन्छ जस्तो छ? हाम्रो समाजमा नेपाली इन्डस्ट्री फिल्म क्षेत्र चाहिँ धेरै माथि उठ्न सकेको छैन भन्ने भनाइ छ, कतिको सन्तुष्ट होपफुल हुनुहुन्छ? सफल हुन्छ होला जस्तो कति लाग्छ?
हुन्छ, बनिन्छ। अब नेपालभन्दा नि मलाई चाहिँ होपफुल चाहिँ अब्रोडबाट बढी होपफुल छ, किनकि अब त्यहाँबाट अब नेपालीहरू बढी होइसिन्छ, सो त्यहाँबाट चाहिँ बढी होपफुल छ मलाई।
भनेपछि यो सूर्य किरणले चाहिँ कस्तो खालको प्रेरणा सन्देशमूलक छ कि के प्रेरणा दिन खोजेको छ र ताकि यो सूर्य किरण मुभीलाई चाहिँ हलसम्म दर्शक हेर्न पुगोस्, अट्र्याक्टिभ हुने खालको थोरै के छ जस्तो लाग्छ यहाँलाई?
अभियसली त्यो एउटा लभ स्टोरी मुभी हो होइन, एज अ गर्लफ्रेन्ड एन्ड बोयफ्रेन्डको अब ट्रु लभ देखाएको छ होइन, अब सेक्रिफाइसहरू देखाएको छ होइन, एकअर्कालाई कसरी सेक्रिफाइस गर्ने हो होइन, त्यो सेक्रिफाइस देखाएको छ। अब त्यस्तै हो, अब एकअर्का अब त्यो मुभी एकदमै लभ स्टोरी यस्तो हुनुपर्छ भन्ने टाइपको छ।
भनेपछि अनि अब दर्शकहरू कतिको साथ पाउँछु, सपोर्ट पाउँछु, कस्तो खालको फिडब्याक पाउँछु भन्ने लागेको छ यहाँलाई?
अब यो चाहिँ अहिले भन्न सकिँदैन, जब मुभी रिलिज हुन्छ होइन त्यो बेलामा भन्न सकिन्छ कतिको फिडब्याक पाइन्छ भनेर। जे होस् होप चाहिँ बोकेर हिँडेको छु।
यति धेरै ब्युटिफुल हुनुहुन्छ होइन, प्रपोजहरू चाहिँ कतिको आउँछ नि,
त्यो त नर्मली आइरहन्छ
कसरी लिनुहुन्छ आयो भने?
एज अ फ्यान। अब कतिले अब मन पराउनुहुन्छ अभियसली, अब सपोज अब भइहाल्छ होइन, अब मैले उहाँलाई मन पराउन सक्छु, मैले उहाँलाई मन पराउन सक्छु, त्यस्तो भइहाल्छ नि।
भनेपछि बोयफ्रेन्ड छ कि छैन अहिले?
छ।
भनेपछि ठाउँ छैन यहाँलाई चाहिँ, चिट्ठा हान्नुपर्ने, गोला हान्नुपर्ने पर्यो भने चाहिँ ठाउँ छैन।
छैन भनौँ, छैन भनौँ। अब
हाम्रो रञ्जितजी पनि एकदमै मुस्कुराउनु भयो, सायद उहाँको पनि गर्लफ्रेन्ड चाहिँ छ होला जस्तो लाग्यो मलाई।
छ नै भन्नु पर्ला होइन।
यति धेरै ह्यान्डसम हुनुहुन्छ होइन, मैले चाहिँ चिट्ठा हान्नु पर्ला भनेर सोचिरहेको थिएँ, भनेपछि उता पनि प्याक नै भएको जानकारी गराउन चाहन्छु। र मैले जाँदा जाँदै अब अमृत दोङलाई नै जोड्न चाहेँ। यहाँको यो अब सूर्य किरणकै क्रममा छौँ हामी र यसैको बारेमा थोरै दर्शकलाई के भन्न चाहनुहुन्छ र कसरी अब थोरै धेरै नै इन्ट्रेस्टिङ कुरा हुन्छ जो खुलाइदिनुहोस् थोरै।
दर्शकलाई, सम्पूर्ण दर्शकलाई भन्नुपर्दा अब यो मेरो नेपाली फर्स्ट हो, किनभने सबै दर्शकहरूले चाहिँ अब मेरो जुन हुन्छ नि मैले तामाङ फिल्म एकचोटि नेपाली फिल्म गर्नु न, हामीले पनि सम्पूर्ण जातिले पनि भाषा बुझ्छ भनेको कारणले मैले यो फिल्म गरेँ हो। मलाई आशा छ एकचोटि यो फिल्म चल्छ जस्तो लाग्छ, किनभने जुन मैले फर्स्ट पनि भयो, जुन मेरो तामाङ लाइनमा जुन मैले नामहरू कमाइरहेको छ अलिअलि भए पनि त्यस नामबाट पनि मलाई हल्का अब तामाङ अहिले त दर्शकहरू धेरै म्याक्सिमम् दर्शकहरू चाहिँ मैले तामाङ नै देखाएको छ कि यो नेपाली फिल्म हेर्ने, त्यही भएर चाहिँ यो सुर्य किरण फिल्म चाहिँ एकचोटि दर्शकहरूले माया गर्ने एकदम एकदम
आशावादी नै हुनुहुन्छ। अनि यहाँको घर फ्यामिली सपोर्ट चाहिँ कस्तो छ यो नेपाली फिल्म इन्डस्ट्री साइडमा?
राम्रै छ, किनभने पहिलादेखि नै सपोर्टहरू भइरहेको थियो, त्यही भएर म टिक्न सकेको छ यो फिल्ममा, त्यही भएर यो फिल्ममा पनि धेरै सपोर्ट गरेको छ।
को को हुनुहुन्छ फ्यामिलीमा थोरै भन्न मिल्छ?
फ्यामिलीमा सबैजना छ मेरो।
भनेपछि घरबार पनि जोडिसक्नु भएको छ।
भइसक्यो।
अनि यो नेपाली फिल्म इन्डस्ट्री साइडमा नै हिँड्दा हिँड्दा यहाँको घरमा टाइम कतिको म्यानेज गर्न सक्नुभएको छ?
टाइम खासै हुँदैन होइन, तैपनि मैले मिलाउँछु।
घर परिवारसँग खटपट पर्दैन?
त्यो खटपट भनेको त जसको पनि हुन्छ, अब जे चिज पनि हुन्छ, त्यसलाई म अब मेरो कामै यही हो भनेर अब उसलाई पनि थाहा छ नि त।
र कसरी म्यानेज गर्नुभएको छ, कम्प्रोमाइज गर्नुभएको छ?
हजुर, त्यही भएर
भनिन्छ नि डिरेक्टरहरू त अब नेपाली मुभी सँगसँगै होइन हिरोइनहरूसँग एकदम समाजले चाहिँ हेर्ने दृष्टिकोण अलि नराम्रै हुन्छ होइन, यहाँलाई चाहिँ कस्तो फिडब्याक पाउनु भएको छ र अहिले आएर कतिको सन्तुष्टि हुनुहुन्छ?
भन्नेले चाहिँ धेरैले भन्ने गरिन्छ। अब नेपालीमा त भइहाल्यो, झन् हाम्रो त्यो जनजातिमा पनि धेरै छ यो कुराहरू, किनभने त्यो उसको पेसा हो, डाइरेक्सन भनेको मेरो पेसा हो एउटा। लिङ्क भनेको हरेक हिरोनीसँग लिङ्क गर्नुपर्ने हुन्छ, नयाँदेखि लिएर पुरानोसम्म त्यो हरेक लिङ्क भयो भन्दा पनि त्यो गर्लफ्रेन्ड चाहिँ भन्न गलत हो, यो समाजको चाहिँ हेर्ने दृष्टिकोण गलत हो जस्तो लाग्छ। तर यो फिल्ममा डुबेर आफै डाइरेक्टर भएर आएर छिर्यो भने बिल्कुल हुँदैन, किनभने दिदीबहिनी पर्छ कि को पर्छ, आफ्नो साथीको बहिनी पर्छ कि त्यस्तो हुन्छ खासै भनेर।
भनेपछि रेस्पेक्ट नै गर्नुहुन्छ।
रेस्पेक्ट गर्नुहोस्।
यति धेरै ह्यान्डसम हुनुहुन्छ, टिनेजरमा चाहिँ कतिको गर्लफ्रेन्ड बनाउनु भएको थियो बिफोर म्यारिज?
त्यतिखेरको खै त्यतिखेर हाम्रो अब तामाङको चाहिँ चाँडै बिहा गर्ने ऊ थियो कि पहिला पहिला। त्यतिखेर मलाई पनि त्यो लभको त्यति केही थाहा थिएन, त्यतिखेर नै मेरो बिहा भइसकेको थियो।
एरेन्ज म्यारेज गर्नुभएको।
त्यति भएपछि पछि त मतलबै नहुने रहेछ कि त्यो लभको चाहिँ।
भनेपछि बिहे अघि र पछि कतिको खुसी हुनुहुन्छ, कस्तो फिल हुन्छ बिहे गरेर? खुसी छु भन्ने लाग्छ कि होइन मैले छिटै बिहे गरेर गल्ती गरेँ जस्तो लाग्छ?
म खुसी पनि छु, तर अहिले सम्झिँदाखेरि चाहिँ छिटै बिहा गरेछ अब हुन्छ नि त एउटा एउटा मनमा।
बिहे नगरेको भए के गर्छु होला जस्तो लाग्थ्यो अहिले सोच्दा?
बिहा गरेन भने कतिपयले सोच्छ चाहिँ हिरोनी चाहिँ अब अन्य साथीहरू हो होइन, कति चाँडै बिहा गरेको हुन्छ, अब गरिहाल्यो अब कति चाँडै हुनु अब भनेर
भनेपछि हिरोइनले मन पराउनु भएको थियो कि
छैन, तैपनि सोध्छन्।
कोही हुनुहुन्थ्यो यहाँको नजरमा बिहेपछि पनि ओहो यो केटी चाहिँ मैले बिहे गर्न पाएँ भन्ने कोही हुनुहुन्थ्यो?
त्यस्तो त खासै छैन। अब यहाँ
कहिले काहीँ हुन्थ्यो कि हुँदैन थियो? रोज्नु पर्यो भने नेपाली मुभीमा को रोज्नुहुन्छ?
नेपाली मुभीमा
नेपाली मुभी मध्ये एक्ट्रेस नै रोज्नु पर्यो भने चाहिँ को रोज्नुहुन्छ?
बिहा गर्नु लागि त
फर इक्जाम्पल बिहे गर्नको लागि फर इक्जाम्पल
मलाई चाहिँ को मनपर्छ खै?
रिचा भनेर आएको छ भनेपछि धेरै मनपर्छ।
उहाँको पनि अस्ति बिहा भएर अब उहाँको नि बच्चा पनि जन्माइसकेको रहेछ, उहाँलाई बधाई पनि दिन चाहन्छु। हो, मलाई उहाँ एकदम मन पर्थ्यो कि मैले अनि हाम्रो यो उसमा पनि गेस्ट रोलमा मैले राख्न खोजेको थिएँ, अब त्यस्तै समस्याको भएको
उहाँको बिहेमा दुखी हुनुभयो कि भएन?
छैन, खुसी छु। किन त्यो अहिले सबैको त्यो भइरहन्छ, खुसी हुनुपर्छ। बिहा दुईजनाकै बिहा नभएको भए चाहिँ राम्रै हुन्थ्यो। अहिले त दुईजनाकै भइसकेपछि एकदम मिल्ने साथी हुन्थ्यो होला। पछि पनि अब यो फिल्डमा सँगै काम गर्ने चाहना छ मेरो पनि, उहाँको पनि अब परिवारबाट पछि खेल्न दियो ऊ भयो भने सँगै काम गर्ने एउटा मन छ मेरो।
भनेपछि अहिले जसोतसो मन चाहिँ बुझाउनु भएको छ उहाँको बिहे भइसकेपछि।
हजुर ठिक छ।
मैले यता जोड्न चाहेँ, आज हाम्रो सबिन श्रेष्ठज्यू पनि हुनुहुन्थ्यो यसै सूर्य किरण मुभीका एक्टर। उहाँ चाहिँ केही काम बस उहाँको व्यस्तताले यहाँ उपस्थित हुनुभएको छैन, मैले अघि पनि जोडेँ। र मेलिनाजी मैले जोडेँ भनिहाल्नुभयो नेपाली इन्डस्ट्रीमा म फर्स्ट नै छु भनेर होइन। अब आगामी दिनमा चाहिँ यही नेपाली इन्डस्ट्रीबाट नै लाइफ देख्नुभएको छ फ्युचर?
यो मात्रै गरेर त फ्युचर देखिँदैन जस्तो लागेको छ।
अरू के गर्नुहुन्छ बाहेक अरू केही बिजनेसहरू नि गर्नुहुन्छ कि के सोच्नु भएको छ?
अब बिजनेस गर्ने त अब उमेरै भएको छैन होइन, हुन पनि हो होइन, बिजनेस अब काम गर्नलाई उमेरले छेकिँदैन होइन। तर पनि अब जे होस् अहिले चाहिँ पापा मामुको नै सपोर्ट भइरहेछ हजुर।
सपोर्ट छ।
अहिले अब पछि सोच्ने अब बिस्तारै सोचिरहेको छु, अनि जे होस् अबोर्डलाई टार्गेट हान्दैछु बाई the way.
अनि अब आउने दिनमा चाहिँ कस्तो प्लानिङमा हुनुहुन्छ? यही इन्डस्ट्रीबाट नै अगाडि बढ्छु भनेर सोच्नु भएको छ कि छैन?
अब यो मुभी सकेपछि चाहिँ अब राम्रो अब ब्यानरको अफर आएछ भने अभियसली त्यो खेलिन्छ नै होइन। अब अरूतिर त म खेलिँदैन, सकेसम्म क्विट गर्न कोसिस गर्छु।
भनेपछि अब नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरिसक्नु भएपछि के के हुनुपर्दो रहेछ आफूमा भनेर कस्तो फिल गर्नुभएको छ?
अब के के हुनुपर्ने नि, अब कसरी बोल्ने एउटा रेस्पेक्ट अब त्यो यो हुन्छ होइन। अनि सो क्यामेरा, अब क्यामेरा फेसलाई कसरी यो गर्ने अब त्यो एउटा हुन्छ। अनि अब अरू त त्यस्तो केही पनि अब जे होस् अब एउटा हल्का आफूलाई अरू चिन्छ हल्का मान्छेहरूले होइन, त्यो एउटा उयस हुन्छ, त्यो बोकेर हिँडेको हुन्छ हामीले होइन। अनि सो अलिकति त्यसमा डर हुन्छ, अब केही झट्टै मैले केही गलत गरेँ कि भनेर। अब कतिले त अब कोही त डाई हार्ट फ्यानहरू हुन्छ, कोही के हुन्छ होइन। सो उनीहरूले अब हामीबाट सिक्ने हो नि त। अनि त्यसो अब केही गलत गर्छु कि मैले भन्ने त अलिकति डर चाहिँ बोकेर हिँडिरहनुपर्छ, त्यही हो। अनि अब कतै जाँदाखेरि झट्टै कसैले चिनिदियो भने अलिकति अप्ठ्यारो, अब किनकि कहिलेकाहीँ त गेट टुगेदर अब फ्रेन्ड गेट टुगेदर हुन्छ, अनि त्यो बेलामा पनि अलिकति अप्ठ्यारो लाग्ने क्या, अब कसैले चिन्यो भने पनि अब ला भन्ने हुने जस्तै फ्रिली चाहिँ अलिकति एउटा मात्रै त्यही हो।
भनेपछि र मेकअपहरू चाहिँ आफै गर्नुहुन्छ कि मेकअप आर्टिस्टले नै गरिदिनुहुन्छ? सुटिङमा र अरू बेला क्याजुअलमा
सुटिङमा क्याजुअलमा म आफै गर्छु, म आफै हो सबै।
प्रायः आफै गर्नुहुन्छ। भनेपछि ड्रेसअपमा नि कतिको ध्यान दिनुपर्छ जस्तो लाग्छ, कतिको हट हुनुहुन्छ?
ड्रेसअपमा म एकदमै सेन्सिटिभ छु। अब कहाँ जाँदा कुन ठाउँमा जाँदा कसो ड्रेसअप गर्ने त्यो चाहिँ एकदमै म ख्याल गर्छु होइन। अब ओकेजनहरू हेरेर होइन, अब अहिले इन्टरभ्यूमा आएको छु, सो यतिकै नर्मल भएर आएको छु। अब कतै पार्टीमा जाँदा पार्टी वेयर यस्तै यस्तै एकदम।
कतिको ओपन खुल्ला लगाउन रुचाउनुहुन्छ?
अब अहिलेको 21st सेन्चुरीमा त अब त्यो अभियसली अब खुल्ला चलिन्छ होइन। अब जे होस् ठिक्कको अब समाजले पचाउन सक्नेसम्म चाहिँ सक्छु।
भनेपछि अहिलेसम्म चाहिँ ओहो तपाईँले कतै बाटोमा हिँड्दाखेरि यसले अलि यस्तो लागेछ भने केटाहरूले जिस्काएको रेकर्ड छ कि छैन छोटो लुगा लगाउँदा?
त्यो त कति हो कति
कस्तो फिल हुन्छ जस केटाहरूले जिस्काउँदा, फ्लर्ट गर्दा कस्तो फिल हुन्छ?
अलिकति नरमाइलो लाग्छ अभियसली। अब एउटा त्यो हेर्ने दृष्टिकोण त त्यो अभियसली त्यो राम्रो नजरले त हेरेकै हुँदैन होइन। अनि सो अलिकति नरमाइलो लाग्छ, कतिलाई त कराइदिन्छु म त, छुच्ची छु होइन, सो कराइदिइहाल्छु, गएरै कराइदिन्छु।
भनेपछि डराउँछन् कराउँदा
अब केटाहरू मान्छे अब केटी देखेर डराउँछ नि त, हुन पनि वुमेन पावर छ होइन, तर पनि जे होस् कराउनु चाहिँ कराइदिइहाल्छु। अब देखे अब जिस्काएपछि कराइदिइहाल्छु गएर।
है। रञ्जितजी चाहिँ एकदमै एकदमै अघिदेखि नै धेरै मुस्कुराउनु भएको छ होइन। उहाँको मुस्कान देखेर म फिदा भइसकेको थिएँ, भनिसक्नुभयो मसँग बुकिङ भइसकेको छ, ठाउँ छैन भनिसक्नु भएको छ, केही छैन होइन। उहाँसँग म पनि उहाँले भने जस्तै, हाम्रो अमिर दोङले भन्नुभएको जस्तै उहाँलाई पनि म राम्रो साथीको रूपमासम्म हेर्ने प्रयास गर्छु होइन। रञ्जितजी अब कसो यति धेरै ह्यान्डसम हुनुहुन्छ, बढी के खानुहुन्छ यहाँले चाहिँ?
नर्मली त्यही हो,
नर्मली नै खानुहुन्छ।
तपाईँ पनि त्यत्तिकै राम्रै हुनुहुन्छ है। अब तपाईँले यति धेरै मेरो बारेमा भन्नुभयो, मैले भन्दाखेरि त्यो पालो फर्का जस्तो होला है, नभनिहालौँ, तर तपाईँ हुन्छ।
अहिले क्यामेरा पछाडि चाहिँ जे भने पनि भन्नु न सुटुक्कै होइन। भनेपछि एउटा लुक्स चाहिँ यो अलिकति के जुङ्गा, दारी जुङ्गाले पनि ह्यान्डसम देखेको जस्तो लाग्छ मलाई होइन। काट्नु भएको छ कि छैन अहिलेसम्म?
मैले पहिला चाहिँ सबै काट्ने नै गर्थेँ होइन, जस्तै 3 इयर्स रनिङ भयो होइन, त्यस पछाडि चाहिँ मैले काटेको छैन, किनभने
भनेपछि फ्यानको माग हो कि आफ्नै इन्ट्रेस्ट, पाल्ने इन्ट्रेस्ट?
यो मेन चाहिँ फ्यानकै माग भनौँ, त्यो दारी फ्याँक्ने भन्दा पनि तपाईँले दारी पाल्दा चाहिँ राम्रो देखिन्छ भन्ने जस्तो किसिमको,
भनेपछि केटीहरू कतिको पछि लाग्नुभयो दारी देखेर?
त्यस्तो पछि नै लाग्ने कुरा त होइन, तर पनि जे होस् दारीको मान्छेलाई भन्दा पनि दारीलाई चाहिँ तारिफ गरिन्छ, अनि दारी पनि आफ्नै है, अनि हल्का
भनेपछि जतिसुकै अब केटीहरू पछि लागे पनि प्याक भइसकेको छु भन्नुभएको छ होइन। र आगामी दिनमा कसरी चाहिँ दर्शक सामु उदाउने प्लानिङमा हुनुहुन्छ या बिलाउनुहुन्छ यही सूर्य किरण मुभीबाट, के छ प्लानिङ?
त्यो त दर्शकले गर्ने कुरा हो, दर्शकले मन पराउने कुरा हो, दर्शकको हातमा छ।
दर्शकको हातमा छ।
अहिले भने जस्तै जनता जनार्दन भने जस्तै हो, दर्शकभन्दा ठुलो केही पनि हुँदैन। हामीले त सिर्फ काम मात्रै गर्ने हो, हाम्रो कामलाई मन पराउने अनि दर्शकहरूले मन पराउने। अब फेरि पनि रञ्जित तामाङले अर्को मुभीमा देख्न पाओस् भन्ने एउटा माग बढ्ने होइन, त्यो चाहिँ अब दर्शकबाट नै हुन्छ। हामीले सक्ने कोसिस चाहिँ त्यो हाम्रो साइडबाट चाहिँ।
जस मलाई आशा छ होइन, यति धेरै ह्यान्डसम पनि हुनुहुन्छ, सो मलाई लाग्छ दर्शकको सपोर्ट पनि पाउनुहुन्छ र फेरि पनि रञ्जित तामाङ चाहिँ नेपाली इन्डस्ट्रीबाट माथि नै उठ्नुहुन्छ भन्ने आशा गरौँ है, आशा छ मलाई एकदम।
Thank you, तपाईँलाई धेरै धेरै धन्यवाद।
र आज हाम्रो ताजा गफको समय लगभग अन्त्य अन्त्य पनि हुन लागेको जस्तो छ। अमिरजी, अन्त्यमा यही सूर्य किरण मुभीको बारे दर्शक, नेपाली हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
सूर्य किरण मुभी अब राम्रै हुन्छ भन्ने मेरो एकदम होप छ, किनभने अब कथा पनि राम्रो छ अनि त्यसपछि कलाकारहरू पनि धेरै राम्रो पाएको छ यसपालि।
हजुर, अघि पनि जोड्नु भएको छ, हुनुहुन्छ, मैले जोडिहालेँ, अघि नै तारिफ गरिसकेँ।
अनि जुन दर्शकहरूले अमिर दोङको नेपाली मुभीहरू खोजिरहेको थियो त्यो अब चाँडै आउँदैछ, तपाईँहरूले माया गरिदिनु होला भन्ने म हजुर।
हजुर, भन्न चाहनुहुन्छ। र भोलिको दिनमा कसरी आउने प्लानिङमा हुनुहुन्छ?
भोलिको दिनमा अब यो सूर्य किरण हेरौँ अब कुन कति समयले पिकअप लिन्छ, त्यसपछि फेरि अर्को चाँडै नै गर्ने सोच छ मेरो।
भनेपछि यति धेरै व्यस्त भएर पनि हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म उपस्थित भइदिनु भयो र यति धेरै ह्यान्डसम अनि ब्युटिफुल कलाकारसँग पनि भेट्ने मौका जुरेको छ, एकदमै खुसी लाग्यो। Thank you so much. र यहाँको यो सूर्य किरण मुभीलाई चाहिँ हाम्रो सन्ध्या टिभीको होल युनिटबाट सफलताको शुभकामना र अझै पनि यस्तो काम गर्दै जानुहोला, माथि उठ्नुहोला, हामी पनि साथ सपोर्टमा नै छौँ र यहाँको धेरै धेरै सफलताको शुभकामना भन्दै आज ताजा गफबाट बिदा हौँ।
ए नमस्ते।
र हाम्रो रञ्जितजी र मेलिनाजी पनि व्यस्त भएर पनि यति धेरै ह्यान्डसम र ब्युटिफुललाई भेट्नु भनेको हाम्रो अहोभाग्य हो दर्शकबिन। र के भन्न चाहनुहुन्छ अब अन्त्यमा दर्शकलाई? थोरै अब हाम्रो टाइम लगभग अन्त्य भइसकेको छ ताजा गफको, र के भन्न चाहनुहुन्छ?
अब यो मुभी मेरो फर्स्ट डेब्यू मुभी हो।
हजुर,
सो मैले एकदमै I have tried my best र अब जति पनि दुःख गरेको छु होइन, अब त्यो दुःख अब त्यो त आफूलाई मात्रै थाहा हुन्छ होइन, सो कति दुःख गरेको छ भनेर। अनि सो अब हलसम्म गएर हेरिदिनु होला भनेर आशा गरेको छु। अनि अब राम्रो नराम्रो त पछि फिडब्याक दिन्छु।
यहाँ पनि बिजी भएर पनि यहाँसम्म आइदिनु भएको छ, एकदम खुसी लागेको छ र यहाँ सहभागी हुनुभएकोमा thank you so much.
हजुरलाई पनि thank you so much अनि सन्ध्या टिभीलाई।
रञ्जितजी, उहाँ त एकदमै एकहोरो हुनुहुन्छ कि सायद मैले अलिकति ह्यान्डसम भनेर साह्रै सोच्दै पनि हुनुहुन्छ जस्तो लाग्छ होइन? अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ
फर्स्ट अफ अल त सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। ताजा गफ हेर्दै गर्नुहोला। र अन्त्यमा दर्शकलाई हाम्रो यो जुन सूर्यकिरण मुभी आउँदैछ, तपाईँहरूले माया गरेर हेरिदिनु होला, हलसम्म आइदिनु होला, हामीलाई मन पराइदिनु होला। अनि त्यस पछाडि पनि तपाईँहरूले मन पराइदिनु भयो भने फेरि पनि हामी नयाँ फिल्म लिएर आउनेछौँ। हाम्रो कोसिस जारी नै हुनेछ। धन्यवाद।
भन्दै आज हामी ताजा गफबाट चाहिँ मैले अघि पनि जोडिसकेको छु, यो सूर्य किरण मुभी चाहिँ सफलताको शुभकामना मैले होल युनिट हाम्रो सन्ध्या टिभीबाट मैले व्यक्त गरेको छु र सफलताको शुभकामना भन्दै आज हामी ताजा गफबाट सबै बिदा हौँ। सबैलाई बाई बाई भनिदिनुहोस्।
सबैलाई बाई बाई।